तरलता अभाव सहज पार्न सरकारले वाणिज्य बैंकहरुलाई करिब 40 अर्ब रुपैयाँ दिने भएको छ। सरकारले स्थानीय तहलाई निकासा गरेको दोस्रो चौमासिकको आधा रकम वाणिज्य बैंकहरुलाई निक्षेपका रूपमा जम्मा गर्न दिन लागेको हो।
लगानीयोग्य रकमका कारण धेरैजसो बैंकले नयाँ ऋणीलाई रित्तो हात फर्काइरहेका छन्। अधिकांश बैंकको कर्जा र निक्षेपको अनुपात सिसिडी रेसियो 79% माथि छ। राष्ट्र बैंकको निर्देशन अनुसार यस्तो अनुपात बैंकहरूले 80% नगाउन पाउँदैनन्। बैंकहरूमा रहेको लगानीयोग्य रकम अभाव टार्न सरकारले स्थानीय तहलाई निकासा गरेको मध्ये 50% अर्थात् 40 अर्ब रुपैयाँ वाणिज्य बैंकहरूलाई निक्षेपका रूपमा जम्मा गर्न दिँदैछ। यसअघि राष्ट्र बैंकसँगै रहँदै आएको यो रकम सरकारको निर्देशनमा सोमबार वाणिज्य बैंकहरूले निक्षेपका रूपमा पाउँदैछन्। यसले तत्कालको लगानीयोग्य रकम अभाव टारे पनि ब्याज दरमा भने खासै असर नगर्ने अर्थविदहरू बताउँछन्।
यसले चाहिँ बजारमा तरलताको जुन हिसाबको अभाव देखिया छ त्यसको जरामा गएर चाहिँ सम्बोधन गर्दैन। तर केही नभएको ठाउँमा 40 अर्ब आउँदाखेरि एकाध महिना दुई महिनालाई चाहिँ यसले केही सजिलो चाहिँ पार्ला। तर यसले चाहिँ कानमा तेल हालेर ल अब तरलताको समस्या सकियो है, अब ब्याङ्कमा कर्जा नपाउने अवस्थाको अब अन्त्य भयो है भन्ने कुरा होइन यो।
बैंकमा लगानीयोग्य रकम अभाव र चर्को ब्याज दरका कारण मुलुकको अर्थतन्त्रको सूचक मानिने नेप्से निरन्तर ओह्रालो लागिरहेको छ। स्थानीय सरकारको आधा रकम वाणिज्य बैंकहरूले निक्षेपका रूपमा पाएपछि त्यसले सेयर बजारसँगै समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास गर्नेहरू पनि छन्।
भने ब्याङ्किङ च्यानलबाट अहिले जति पैसा आयो नि हैन, त्यसले तरलता अवश्य कम गर्छ, यसमा कुनै डाउट छैन। यो सरकारको जुन कदम छ धेरै स्वागतयोग्य छ। उहाँहरूले यो कदम उठाएकोलाई मेरो तर्फबाट आभार व्यक्त गर्छु हैन। यसले केही न केही पुँजी बजारलाई लगायत हाम्रो अर्थ जगतलाई हैन, उद्योग धन्दा यताउता सबैले अलिकति सहज पार्ला।
स्थानीय सरकारको बजेट राष्ट्र बैंकबाट वाणिज्य बैंकमा जम्मा भएपछि यसले तत्कालका लागि राहत त देला, तर त्यो दीर्घकालीन समाधान भने होइन। दीर्घकालीन समाधानका लागि सरकारले विकास बजेट समयमै खर्च गर्नुपर्छ भने बैंकहरूले नाफाका लागि जथाभावी रूपमा कर्जा दिन बन्द गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय ढुटेलका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।